अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो। उसको चलनले, उसको क्रियाले राजसंस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राष्ट्रमा फेरि फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ, टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँलाई, मैले त्यो नयाँ पत्रकार मित्रहरूले आएर सोध्नुभयो मलाई नि इन्टरभ्यू के भयो कसो भन्नु सोध्नु, उहाँको धर्म हो, मैले पनि बोल्ने कर्म मेरो पनि आफ्नो काम हो। बोल्दै मिस्टेकले के भएछ भनेदेखि 70-75 लाख हुनुपर्नेमा करोड भएछ। हेर्नुहोस् न, 70-75 हुनुपर्ने लाख हुनुपर्ने करोड भएछ। ए मलाई त सोसियल मिडियामा त भरेर गोली त मलाई त भरेर आयो। म फेरि त्यो कामले भएको त हेर्दै जाने। हाम्रो विनोद भट्टराईजीले भन्नुभयो सर यसो आएछ, यसलाई करेक्सन गर्नु पऱ्यो, ल गरिहाल भनेर तुरन्तै गरेँ। मैले भनेको छिनमै मिनटमै सेकेन्डमा मलाई त गोली भरेर आयो। यसले गर्दाखेरि मलाई चाहिँ के भनेदेखि संसारमा हामी धेरै अगाडि रहेछौँ भन्नु। अब यसलाई पोजिटिभ ल्याउनु पऱ्यो। मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्ष उमेरका थिएँ, त्यसै गर्दाखेरि चाहिँ मैले चाहिँ लडाइँ लड्दै आएको र विभिन्न कालखण्डमा, विद्यार्थीको कालखण्डमा हो अथवा चाहिँ के भनेदेखि व्यावसायिक मतलब जागिरको सिलसिलाको कालखण्डमा र यो व्यावसायिक सिलसिलामा विभिन्न घटना, देशमा विभिन्न घटना परिघटनाहरू देखेँ। कुनै पनि घटनामा चाहिँ यसरी चाहिँ कसैको पनि व्यक्तिगत सम्पत्तिमा धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने, र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनीमाथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुन सक्छ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो, त्यहाँ चाहिँ के भने कुनै व्यावसायिक प्रतिष्ठानमा मलाई चाहिँ मिडिया हाउसमा आक्रमण भयो। र हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन? जस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारमा एउटा व्यवसायी भएको मात्र व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि गर्नु, जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भनेर त मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसा छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मतलब चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूले छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आज यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई त एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई पुलपुलायो भने त्यसले बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भनेदेखि गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्थिकको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरोमा राज्यले कडाभन्दा कडा कारवाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मलाई एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसाबोध भयो नि त।
त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई मसँग सम्पर्क गर्न सक्नुभएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु, यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूले चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गरौँ, यो समय यो गरौँ, यो गरौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशी रहँदाखेरि भाटभटेनी जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँले भन्ने गर्नुहुन्छ। त्यस कारणले म भन्छु नेपालीको शान पनि यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि चाहिँ के भनेदेखि धावा बोल्ने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसम्म आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको पुलप्रसाद पराजुली हो। पुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा। यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 तालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अहिले चाहिँ हो, त्यतिखेर अहिले त धेरै शान्त भइसक्यो। केही चाहिँ के भने त्यहाँ दादाहरू थिए, दादाहरू कि सबै थरथर हुनुपर्ने, थरथर। अनि मैले भने ए यो पनि मान्छे, यसको पनि दुईवटा खुट्टै छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, यसो किन थरथर थरथर हुनुपर्ने कारण के भने त्यसै थरथर। र हाम्रो साथीहरू मिलेर त्यो दादालाई चाहिँ साफ राम धुलाई गरौँ, राम धुलाई गरौँ, त्यसपछि त्यो थरथर गयो। त्यही दादा गर्दाखेरि, त्यही गुन्डाले गर्दाखेरि धरानबाट सबै मारवाडीहरू चाहिँ के भनेदेखि चाहिँ विराटनगर पलायन भएको छ, विराटनगर पलायन रहेछ। किनभने अब एउटा व्यवसायी किन यो झगडा गर्ने, किन गर्ने, अब अलि यो चाहिँ ल्याङठ्याङ लुङठुङमा किन अलमल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो त्यो मतलब चाहिँ राख्यो। अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राजसंस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ।
यो सबै डकैती। र अहिले धरानबाट धेरै मारवाडी चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायी साथीहरू चाहिँ के भनेदेखि विराटमा छ अरे। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मतलब बाहिर विदेशमा गए। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बहिनी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भन्ने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नायकीहरू पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपाली, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, अब हिँ हुनुहुन्छ भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भन्ने बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु त हिँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको। नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग ऊ काम गर्ने एकजना भाइ टुलप्रसाद पराजुली, कृष्ण पराजुली, जो उहाँ चाहिँ के भनेदेखि यहाँ श्रमिकको रूपमा भाटभटेनीमा छिर्नु भएको थियो। अनि उहाँले चाहिँ त्यो कन्स्ट्रक्सन भाटभटेनीको मूल बनाउँदा अझभन्दा 21-22 वर्ष अगाडि छिर्नु भइसकेपछि सर मलाई चाहिँ के भनेदेखि म त सेक्युरिटी जागिर खानु मलाई राख्नु। ए तिमीले त सेक्युरिटी गर्नु घोडाफाट खटपट सलाम गर्नु पर्ला नि त, कसरी गर्छ? म गरिहाल्छु नि सर भनेर भन्नुभयो। उसले धेरै जिद्दी गर्यो। फेरि अलिक मलाई चाहिँ उहाँको मान्छेको चाहिँ मनको चाहिँ धेरै चलाक मान्छे, तर उहाँको अलिकति प्रश्न बोल्नमा उहाँको अलिक क्षमता अलिक कम भएको। ल त्यसो भए बेलुका बेलुका सफा गर्नेमा चाहिँ उसलाई चाहिँ सेक्युरिटी नै, बेलुका सेक्युरिटी, नाइट सेक्युरिटी मलाई राखिदिएँ मैले। सफा कस्तो सफा भने गजब सफा, अरू चारजनाले गर्ने सफा उहाँले एकजनाले गर्ने। ल हेर्नु त, मलाई र मेरो संस्थालाई त किन काम गर्ने मान्छे चाहिन्छ, कुरा गर्ने भन्दाखेरि पनि। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि हामीले चाहिँ यता मेन सेक्युरिटीमा ट्रान्सफर गरिदियौँ। टङ्गालमै काम गर्नुहुन्थ्यो र यो मतलब कोटेसन खोलिसकेपछि उहाँको यहीँ काँडाघारीमा घर बनाउनु भएको छ र चाहिँ उहाँले यहाँ चाहिँ काम गरिरहनुहुन्छ। एउटा श्रमिक भाटभटेनीमा चाहिँ के भनेदेखि प्रवेशपछि उहाँ आफैले भन्नुभयो नि, मैले एउटा जग्गा किनेँ, घर बनाएँ, गाडी छोरालाई पढेँ, छोरा IT engineer हो, पढाएँ, म अहिले आरामसाथ काम गरिसकेँ। त्यहाँ अमेरिकामा गएर के गर्छ, क्यानाडामा गएर के गर्छ, अस्ट्रेलियामा गएर के गर्छ? नेपालमा सम्भावना छैन रहेछ। मिनबहादुरले त धेरै दोष लगाइदिएको छ सबैले। घरि चाहिँ के भनेदेखि चाहिँ ट्याक्स चोर्यो भन्छ, घरि चाहिँ के भनेदेखि प्रचण्डको पैसा चलायो भन्छ, अब अहिले चाहिँ के भनेदेखि चाहिँ के अरे ओलीको पैसा चलायो भन्छ। थोरै एउटा समूह छ, यो समूहले चाहिँ के भनेदेखि नेपाल बर्बाद होस्, नेपालमा कसैले नि केही नगरोस्, जसले गर्छ उसको ऊ बदनामी होस्, उसको बदनाम गरौँ भन्ने समूह छ। त्यही समूहको पछि लागेको छ। अस्ति मिस्टेकली मलाई टेन्सनै थियो वास्तवमा। 7 गते मलाई 15 गते शुक्रबार चाहिँ अब यहाँ यस्तो घटना घट्यो, म अफिसमै थिएँ। अब आउँ भने पहिला मलाई चाहिँ के भनेदेखि जुलुस मात्रै हुँदाखेरि त अब फेरि तोडफोड गर्ला, किन गाडीमा आउने भन्नुभयो। पछि चाहिँ हाम्रो यहाँको म्यानेजर मुना राईले चाहिँ सर यसरी भित्र पस्यो, मलाई चाहिँ आन्दोलनकारी ढुङ्गा हान्न थाल्यो भनिसकेपछि अनि आउनुलाई मलाई धेरै मन लाग्यो, कसरी आउने, गाडी चाहिँ मा आउन सक्ने कुरा भएन। अनि एकछिनपछि त फेरि कर्फ्यू पनि लाग्यो, ल हेर्नुहोस् त। अनि प्रहरीका चाहिँ मलाई चाहिँ वडा प्रहरी कार्यालय कमल भुटीलाई चाहिँ अनुरोध गरेर त मेरो त बर्बाद हुन लागिसक्यो, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ 7:30 बजे चाहिँ के भनेदेखि गाडीमा प्रहरीकै भ्यानमा चाहिँ म यहाँ आएँ। आउँदाखेरि बर्बाद थियो, सबै भाइ बहिनीहरू चाहिँ के रुवावासी चिल्लापिल्ली। अनि मैले भने अब जे हुनु भइहाल्यो, यसलाई अब हामीले बिर्सिनलाई तुरुन्तै चाहिँ पुनर्निर्माण पुनर्कन्स्ट्रक्सन पहिलेको अवस्थामा ल्याउनुपर्छ भनेर मैले चाहिँ सुवर्णलाई अब मेन त हाम्रो मेरो चाहिँ भतिजो भने नि, भाइ भने नि, छोरा भने नि, अब चाहिँ यो भाटभटेनी बनाउने प्रमुख भने पनि अब जे भने पनि उही नै हो। र भाट मैले जे भन्छु उसले त्यहाँसम्म चाहिँ उसले गर्छ। 24 घन्टामा चाहिँ के भनेदेखि भाटभटेनी बनाइदियो भने उसले चाहिँ त्यो हिम्मत राख्छ। 24 घन्टामा लाख स्क्वायर फुटको भाटभटेनी बनाऊ भन्यो भने त्यो उसले हिम्मत राख्छ। त्यो टिम हामीसँग छ। भन्छ नि चाइनामा चाहिँ 48 घन्टामा अझ 10 दिनमा त यति तल्ला बिल्डिङ बन्यो, उति तल्ला बिल्डिङ भन्छ नि, हामीसँग त्यो हाम्रो त्यही टिम छ, त्यो स्पिड छ, त्यो कमान्ड पनि छ, मसँग त्यो कमान्ड पनि छ फेरि। अनि उसलाई भनेर त ऊ त फेरि चाहिँ के भनेदेखि पोखरा गएको, पोखरामा काम भइरहेछ, ल प्लेन आउनु सकेन भन्यो भने अनि भोलिपल्ट बिहानै आएर हामीले चाहिँ मलाई सबै मिलाउने जति मिलायौँ। किनभनेदेखि मलाई सानैदेखि मेरो बुवा र आमाले भन्नुहुन्छ यो चाहिँ डिस्ट्रक्सन भयो, यो टुटे फुटेको ऐसा तैसा यो चाहिँ च्यात्ते फतेको चाहिँ नराख तिमीले, त्यसलाई साइड लगाइहाल, त्यसले चाहिँ के भनेदेखि त्यो लगाएन भने तिमीलाई चाहिँ के भनेदेखि गलत ऊर्जा दिन्छ, अब नेगेटिभ मलाई चाहिँ के भनेदेखि रे दिन्छ, भाइब्रेसन दिन्छ, त्यस कारणले त्यो हटाऊ भनेर हामीले रातारात सबै टिमहरू मिलेर, कन्स्ट्रक्सन टिम, हाम्रो भाइ बहिनीहरू सबै मिलेर चाहिँ हामीले त्यसलाई गऱ्यौँ। र चाहिँ अहिले चाहिँ हामीले चाहिँ के भनेदेखि पुनः पहिलेको स्थितिमा ल्यायौँ। यो किन ल्याएको भनेदेखि नेपालमा चाहिँ धेरै नेगेटिभिटी भयो कि, नेगेटिभिटी पनि केहीले सबै नेपाली होइन फेरि, त्यो चाहिँ के भनेदेखि 2-4 हजार मान्छे अथवा 200-400 मान्छे होला, उहाँहरूले चाहिँ एकदम नेगेटिभिटी चाहिँ धेरै चाहिँ के भनेदेखि चाहिँ को कुरालाई अगाडि बढाउनु भएको छ। अब मैले त्यो यहाँ पत्रकार मित्रहरूले आएर सोध्नुभयो, मलाई नि इन्टरभ्यू के भयो कसो भन्ने सोध्नु, उहाँको धर्म हो, मैले पनि बोल्ने कर्म मेरो पनि आफ्नो काम हो। बोल्दै मिस्टेकले के भएछ भनेदेखि 70-75 लाख हुनुपर्नेमा करोड भएछ। हेर्नुहोस् न, 70-75 लाख हुनुपर्नेमा 75 करोड भएछ। अब टेन्सन भइरहेको, राति पनि अलि अभ्यास पनि, रात निद्रा पनि अलिक कमै लाग्छ नि त, काम भयो त के गर्ने भने यो त मेरो चाहिँ प्राण भन्ने नि, मेरो जे भए पनि यो जुनीमा चाहिँ यही हो कि योदेखि अरू चाहिँ अर्को हो। मेरो मेन मैले गर्न सकेको भनेको यही हो। र यत्रो हजारौँ मलाई चाहिँ के भनेदेखि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के भनेदेखि मेरो साथ पाउनु सबैभन्दा सफलता भनेको मेरो यही हो कि राति निद्रा लाग्दैन, बिहानै उठेर आएँ, अब के गर्ने, आउँदाखेरि अलि अनिद्रा दिँदैन, अलि टेन्सन पनि, अलि स्ट्रेस पनि डेफिनेट हुन्छ नि त भनेर 70-75 हुनुपर्ने, लाख हुनुपर्ने करोड भएछ। ए मलाई त सोसियल मिडियामा त भरेर गोली त मलाई त भरेर आयो। म फेरि त्यो कामले भएको त हेर्दै जाने, हाम्रो विनोद भट्टराईजीले भन्नुभयो सर यसरी आएछ, यसलाई करेक्सन गर्नु पऱ्यो, ल गरिहाल भनेर तुरन्तै गरेँ। अब यो यस्तो हो। अनि त्यहाँ कुरा के भनेदेखि एमालेलाई चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ बिल्डिङ बनाइदिएको, त्यसको परिपूर्ति गर्न त्यसलाई चाहिँ के भनेदेखि पैसा ल्याउन यहाँ चाहिँ इन्सुरेन्सबाट उठाउनु पऱ्यो भनेर भन्नुभयो। यस्तो छ हेर्नुहोस्, मैले त्यहाँ त्योभन्दा मैले 70 करोड भन्नुभन्दा अगाडि मैले के भनेदेखि मैले भरिसक इन्सुरेन्स पनि कम होस् भनेर त्यो किसिमले चाहिँ हामीले चाहिँ मतलब सबैलाई करेक्सन गरेर भए फुटेको सिसालाई चाहिँ फुटेको निकाल्ने, नफुटेकोलाई चाहिँ यथावत राखेर हामीले बिल भाउचर पेस गर्दैछौँ है त भनेको थियौँ। तर करोड लाख हुनुपर्ने करोड भएछ। एकदम एकदम धेरै आग मलाई भयो। खै त्यो मेरो पनि भुलवश भयो, त्यसको लागि म धेरै धेरै क्षमा याचना गर्छु। र मलाई मैले चाहिँ के पनि भन्छु भनेदेखि अहिले हामी धेरै अगाडि भएछौँ, हामी सञ्चार क्षेत्रमा धेरै अगाडि छौँ। I am very happy, I am very very happy. किनभनेदेखि मैले यही जुनीमै, मलाई यही समयमा, मेरो यही कालमा भनौँ, यही जन्ममै म धरानबाट चाहिँ इन्टर दिएर गाउँ गएको, आइए दिएर, आइए 31 सालको कुरा, आइए दिएर गाउँ गएको। मैले रिजल्ट सुन्ने, पास भएको रिजल्ट चाहिँ भदौमा चाहिँ सुनेँ कि असरमा रिजल्ट भयो, भदौमा चाहिँ मैले सुनेँ। भदौमा नि कसरी गयो भनेदेखि हाम्रो गाउँतिरको मान्छे धेरै त्यो ब्रिटिस आर्मीमा लाहोर जाने, लाहोरले चिठी लेखेर बोकेर आउनुभएछ। मेरो काका एकजना त्यो धरानमै पढ्ने काका पढ्ने, अनि उहाँले चाहिँ भतिज यसपालि हामी 200 जना जति विद्यार्थीले जाँदै थियौँ, 200 जना जम्मा चाहिँ 7 जना मात्रै पास भएछ कि 200 जना भएको। यसपालि रिजल्ट एकदम खराब भएछ, तिमी पनि 7 जनाभित्र परेछौ, तिमीलाई बधाई छ, धन्यवाद छ भन्यो भने। त्यस्तो कालबाट म यहाँ आएको। मैले भनेको छिनमै मिनटमै सेकेन्डमा मलाई त गोली भरर आयो कि। यसले गर्दाखेरि मलाई चाहिँ के भनेदेखि संसारमा हामी धेरै अगाडि रहेछौँ भन्नु। अब यसलाई पोजिटिभ ल्याउनु पऱ्यो, यसलाई त्यो नेगेटिभ होइन, यसलाई पोजिटिभ ल्याउनु पऱ्यो। सबै विकासको सबैभन्दा ठुलो चाहिँ के भनेदेखि इन्स्ट्रुमेन्ट अथवा चाहिँ इलिमेन्ट, इन्स्ट्रुमेन्ट के भन्छ भन्ने भनेदेखि इन्फर्मेसन हो। एकदम राम्रो छ, हामी ठिक छौँ, इन्फर्मेसन छ, करेक्ट छ। मैले चाहिँ के भनेदेखि मैले त्यो 75 लाख भन्नेमा 75 करोड छ्याउन आउँछु र संसारको यहाँ धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नमस्कार गरेर यसलाई करेक्सन गरिदिनु होला, हार्दिक नमन गर्छु, अनुरोध गर्छु। र अर्को यस्तै कुरा एउटा उहिलेको कुरा हो है। अब त्यस्तै अर्को उहिलेको कुरा गर्छु। हाम्रो चाहिँ माइला बुवा, माइला बलराम गुरुङ चाहिँ उहाँ 7 सालभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ या नेपाली सेनामा अथवा नेपाली सेना राणाको सेनामा जागिर खान आउनुभएको छ। अनि त्यसपछि अब 7 सालको क्रान्ति भयो, राणाको 8 परिवार मतलब सेक्युरिटी होला, त्यसलाई 8 परिवार भन्ने, उहाँले 8 परिवार नै भन्नुहुन्थ्यो, भन्नु जागिर खानुभएको थियो। त्यो 8 परिवारबाट रिटायर भएछ, गाउँमै खेती गरेर। अनि हामी सानो हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, होइन राणा शासन फेरि फिर्ता हुन्छ भाइ, हामीले राणा शासन फेरि फिर्ता हुन्छ भन्नुहुन्थ्यो कि मलाई। म नि अलिकति भए पनि मलाई चाहिँ त्यो कसरी हुनसक्छ भन्ने मलाई लाग्थ्यो कि राणा शासन गएर फिर्ता हुन्छ अरे। बिचरा उहाँलाई ह्याङओभर नि, ह्याङओभर के हामीलाई पनि यहाँ चाहिँ के भनेदेखि राजा गयो, राजा आउँछ भने ह्याङओभर छ, अब आउँदैन, राजा आउँदैन। मैले उद्घोष गरेँ, ल म एउटा व्यवसायी र एउटा नेपाली राजाले राजा आउँदैन, मलाई चाहिँ ठोक गरेँ। म पनि एउटा नेपालको एउटा चाहिँ के भन्छ बोनाफाइड सिटिजन हो र त्यस्तो अलमलमा नराखौँ र भाटभटेनी जस्तो प्रतिष्ठानमा ढुङ्गा हान्ने काम नगरौँ। त्यस्तै मैले चाहिँ के भन्थेँ भने मैले सम्झना छ कि हाम्रो माइला बा थियो बलराम गुरुङ चाहिँ मेरो माइला बा फर्स्टको, त्यस्तै चाहिँ हाम्रो नवराजीलाई त ह्याङओभर हुन्छ नि त, उहाँ त पञ्चायतको गृहमन्त्री, उहाँ त ह्याङओभर भइरहेछ नि, उहाँको ह्याङओभरमा हामी झुकिने, चार नेपाली युवा झुकिने अनि ढुङ्गा हान्ने भाटभटेनीमा। अबदेखि ढुङ्गा हान्ने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निवेदन गर्छु, भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्। एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, यो ढुङ्गा हान्ने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्। सबै मेरो हाम्रो पनि चाहिँ मेरो नभनौँ हाम्रै भनौँ, भाटभटेनीमा चाहिँ हरेक दिन चाहिँ के भनेदेखि 25-30 जना बच्चाहरू चाहिँ विदेश जान्छन्, कोही जापान जाने, कोही कहाँ जाने, कोही जाने, गएर त्यहाँ केही हुने होइन, त्यो जीवन काट्ने मात्रै हो, दाल भात खाने हो, अलिक भए कुखुरा मासु खाने होस्, अमेरिकामा सबैभन्दा सस्तो भनेको कुखुरा मासु हो, मलाई चाहिँ के भने बेलायतमा भने सबैभन्दा सस्तो कुखुरा मासु। अब यहीँ बस्नुहोस्, यहीँ राम्रो गर्नुहोस्, यहीँ गरौँ, यहीँ मलाई चाहिँ राम्रो गरौँ। नेपाललाई हामी सबै यो युवाहरू मिलेर नेपाललाई यस्तो के भनेदेखि एउटा चाहिँ विकसित राष्ट्र बनाउँ। हामीसँग धेरै सम्भावना छ। सबैभन्दा इम्पोर्टेन्ट मैले भन्ने गरेको छु, हामीसँग पानी छ। संसारमा अब पानीको धेरै अभाव हुनेछ। जुन चाहिँ के भनेदेखि गल्फ कन्ट्रीले चाहिँ के भनेदेखि तेल बेचेर संसारलाई तेल बेचेर ऊ धनी भए, त्यस्तै हामी पानी बेचेर हुन सक्छौँ। एउटा मेहनत गर्नुहोस् न, मेहनत र मेहनतमा इमान्दार हुनुहोस् भन्दै भन्दै मैले चाहिँ के भनेदेखि म अब धेरै त मलाई समय नै हो चाहिँ के भनेदेखि हामी खुद्रे दोकानै दोकान पनि चलाउनु पर्ने हुन्छ, दोकान चलाउन लाग्छौँ। र चाहिँ के भनेदेखि त्यो 2021 साल चैत्र 15 गते जुन चाहिँ दुईजना चाहिँ युवा नेपाली होनहार युवाहरूले चाहिँ के भनेदेखि चाहिँ आफ्नो शहादत पाए, यो आफ्नो कर्तव्य परायणको सिलसिलामा जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन मतलब चाहिँ बलिदान गर्नुपऱ्यो, यो ज्यादै दुःख छ। उहाँहरूलाई चाहिँ म उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ के भनेदेखि उहाँहरूको परिवारलाई चाहिँ के भनेदेखि धैर्य धारण गर्न सकोस् भन्ने मलाई एउटा शब्द व्यक्त गर्दै म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँलाई सबिन महर्जन उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुन्छ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदा हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मतलब जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईवटा काम छ। हामी भाटभटेनीको दुईवटा काम छ, एउटा सेक्युरिटी, एउटा सेक्युरिटी तपाईँहरूले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपर्छ। किनभने हाम्रो त मलाई चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुका जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भने सेल्स हो, बिक्री गर्नु पऱ्यो। बिक्री भएन भने हामी के गर्ने? तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किन उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लगाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनु छ। त्यस कारण यी तिनवटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो चाहिँ सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।